तुलसीपुर निवासी, दाङ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। तपाईँहरूको धैर्यतालाई, तपाईँहरूले म प्रति देखाउनु भएको स्नेह, सद्भाव, माया, ममतालाई सबभन्दा पहिले म सलाम गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यति अबेलासम्म पनि प्रतीक्षारत हुनुहुन्छ, यति अबेलासम्म पनि तपाईँहरू यस कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु म यस कारण कि कहीँ बम राखेर व्यवधान खडा गरियो, कहीँ बन्द गरेर व्यवधान खडा गरियो, कोही बन्द गर्ने शिखण्डी अगाडि अगाडि लाग्ने, कोही शिखण्डी अगाडि राखेर बाण चलाउने अर्कै हुने, यो सबै छिचोलेर तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई हृदयदेखि नमस्कार गरिसकेपछि मैले अरू विषयहरूमा प्रवेश गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो पार्टीका नेता, एमालेका नेता, यस प्रदेशलाई बनाउँछु भनेर प्रदेश सभाको उम्मेद्वारको रूपमा आउनुभएका विद्वान मित्र, चिर परिचित देशले चिनेका विश्लेषक राजनीतिज्ञ शङ्कर पोखरेलज्यू, अरू नेताहरू हिरा केसीज्यू, जगप्रसाद शर्माज्यू, उत्तर कुमार ओलीज्यू लगायतका साथीहरू, यहाँका मेयर, उपमेयर लगायतका जनप्रतिनिधि र पार्टीका साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, आज देश एउटा दो बाटोमा उभिएको छ। देश कता जाने अब त्यस दो बाटोमा उभिएको छ र अबको निर्वाचनले बाटो छुट्याउँछ। देश बिग्रिने बाटोमै चल्ने कि सप्रिने बाटो समाउने भन्ने कुरा। देशलाई बिग्रिने बाटोमा जान नदिन, देशलाई सही बाटोमा लान, देशलाई राष्ट्रियताको बाटोमा लान, स्वाभिमानको बाटोमा लान, लोकतान्त्रिक मूल्य मान्यता अभ्यास आचरण कानुनको राज र सुशासनको बाटोमा, स्वच्छता र पारदर्शिताको बाटोमा देशलाई अगाडि बढाउनका लागि अलिकति त्यहाँ पछाडिपट्टि छेलियो नि, अलिक साथीहरू बसिदिउँ, त्यहाँ बसिदिनु भयो भने सबै साथीहरूले देख्न सजिलो हुन्छ। अब देशलाई सुशासनको बाटोमा लानका लागि, लोकतन्त्रको मूल्य मान्यता अनुसारको व्यवहारमा लानका लागि, विविधतायुक्त हाम्रो देशलाई समदारी, सहिष्णुता सबै कुराका साथ एकताबद्ध बनाएर सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नका लागि देशमा अस्थिरता नहोस्, टिक्नै नपाउने सरकार होइन, अब टिक्ने गरी सरकार बनाउने, स्थिरता र स्थायित्व होस्, एउटा नीति एउटा योजना बनायो भने त्यसलाई कार्यान्वयन गर्ने मौका पाओस्, त्यस्तो कार्यान्वयन गर्न सक्ने खालको सरकार देशमा पैदा गर्न सकौँ, गठन गर्न सकौँ त्यसका लागि। र त्यसरी अब स्थिरता र स्थायित्व बनाएर शान्ति कायम गरेर देशमा विकासको लहर अगाडि बढाउने, देशमा समृद्धि हासिल गर्ने, हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई सदुपयोग गर्ने, हाम्रो जनशक्तिलाई शिक्षित, दक्ष, सक्षम र स्वस्थ बनाउने, यी कामहरू गर्दै जनतालाई एकगठ बनाएर राष्ट्र निर्माणको काममा, विकासको काममा अगाडि बढाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र अब यस निर्वाचनले देशलाई त्यस बाटोमा लिएर जानेछ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ जनताका अधिकारहरूको प्रयोग गर्नका लागि। जनताले प्राप्त गर्ने अवसरहरू वास्तवमा प्राप्त गर्न सकुन्, अधिकार सैद्धान्तिक प्रश्नमा मात्रै सीमित नहोस् भन्नका लागि। र अब जनताले राज्यबाट प्राप्त गर्ने सेवा सुविधाहरू, सहज सरल ढङ्गले प्राप्त गर्न सकुन्। राजनीतिक अधिकार, सामाजिक सांस्कृतिक अधिकारहरू वा अरू विभिन्न प्रकारका अधिकारहरू जनताले मौलिक हक अधिकारहरू, स्वतन्त्रताका हकहरू सहज ढङ्गले प्रयोग गर्न सकुन्। उनका आर्थिक हकहरू र तिनसम्मको पहुँच, सामाजिक मर्यादा सबै चिज सहज ढङ्गले प्राप्त गर्न सकुन्। सामाजिक सुरक्षा सहज ढङ्गले प्राप्त गर्नुन्। यसका निम्ति हामी अब नयाँ ढङ्गले नयाँ संरचनाका साथ अगाडि बढ्दैछौँ। संविधानको कार्यान्वयन यस निर्वाचन मार्फत संक्रमणकाल टुङ्ग्याउँदा हामीले नयाँ संरचनातर्फ देशलाई लिएर जानेछौँ, जो एउटा ऐतिहासिक महत्त्वको कदम हो। यो त पुरा हुन्छ। यो पुरा भएपछि अब हामी कसरी अगाडि बढ्छौँ? संरचना त बढे, तर ती संरचनाहरूमा भ्रष्ट तत्त्वहरू गएर बस्यो भने के हुन्छ? भ्रष्टतामा देश जान्छ, डुब्छ। दुनियाँमा कतिवटा देशहरू कंगाल किन हुन्छन्? भिजन भएको, दृष्टिकोण भएको, राष्ट्र निर्माणको संकल्प भएको नेतृत्व हुँदैन, अथवा त्यो संकल्पलाई अगाडि बढाउने कार्यक्रम दिन सक्ने स्वच्छता भएको, पारदर्शिता भएको नेतृत्व हुँदैन, अठोट भएको नेतृत्व हुँदैन। राम्राहरूलाई अगाडि बढाउने क्षमतावानलाई भन्दा हाम्रालाई, आफ्नालाई अगाडि बढाउने नातावाद, कृपावाद आदिका पक्षमा कुद्ने त्यस्तो नेतृत्व भयो भने देश के हुन्छ? त्यसकारण हामी अबको नेतृत्व भिजनरी अथवा देश कसरी बनाउने भन्ने दृष्टिकोण भएको, नीति भएको, सोच विचार र कार्यक्रम भएको, त्यसका निम्ति संकल्प भएको, त्यसका निम्ति अठोट भएको, त्यसका निम्ति क्रियाशील भएर अगाडि बढ्न सक्ने त्यस्तो सरकार दिन चाहन्छौँ, स्थिर सरकार दिन चाहन्छौँ, बहुमतको सरकार दिन चाहन्छौँ। त्यसका लागि नेकपा एमाले र माओवादी केन्द्रले अब पार्टी नै एकता गरेर जाने त्यो फैसला हामीले गरिसकेका छौँ। चुनाव आइहालेको हुनाले हामीले त्यस फैसलालाई तत्काल कार्यान्वयन गर्न सकेनौँ। चुनाव आइहाल्यो, त्यस्तो अवस्थामा हामीले तत्काल फैसला कार्यान्वयन गर्न सकेनौँ। त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ भनेर हामी अगाडि बढेका छौँ। यस चुनावी तालमेलबाट हामी अत्यधिक बहुमत 2/3 ल्याएर सुदृढ सरकार बनाउन चाहन्छौँ, एकता गर्न चाहन्छौँ, पार्टी एकता। त्यसपछि 5 वर्ष कसैले हल्लाउन नसक्ने, देशी विदेशीले हेरेको हेरै गरेर केही चलाउन नसक्ने सरकार बनाउँछौँ र देशलाई विकासको बाटोमा अगाडि लान्छौँ। मैले अघि भने राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानताको सवाल, राष्ट्रिय सद्भाव, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, शान्ति र स्थायित्वको सवाल र विकासको गतिलाई अगाडि लाने, विकास निर्माणका कामलाई अगाडि लाने र देशमा समृद्धि हासिल गर्ने, यी सवालहरूलाई सम्बोधन गर्ने, यिनलाई कार्यान्वयन गर्ने, यिनलाई साकार बनाउने सरकार हामी यस निर्वाचनबाट दिँदैछौँ। त्यसकारण यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। म तपाईँहरूको सजगतालाई धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु, यसकारण कि यस निर्वाचनको महत्त्वलाई बुझेर तपाईँहरू यति ठुलो सङ्ख्यामा यति राति भइसक्दा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा उपस्थित भइरहनु भएको छ, विभिन्न बाधा व्यवधानहरूलाई छिचोलेर। त्यसकारण तपाईँहरूले यस निर्वाचनको महत्त्वलाई बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। अब केही भ्रम फिजाउने, समस्या खडा गर्ने, व्यवधान खडा गर्ने तत्त्वहरू सक्रिय छन्। चुनाव पहिले त संविधान जारी गर्न नदिने, संविधान बन्न नदिने, जारी गर्न नदिने तत्त्वहरू सक्रिय थिए। बाधा व्यवधान गरेका हुन्, हामीले त्यसलाई पन्छायौँ। त्यस कुरामा नेकपा एमाले र माओवादी केन्द्र, खास गरी प्रचण्डजीको यदि त्यसमा साथ सहयोग हुँदैन थियो भने, उहाँको अठोट हुँदैन थियो भने संविधान जारी गर्न सकिँदैन थियो। तर मेरो साथमा हामी सँगै प्रचण्डजीको पनि साथ रह्यो, माओवादी केन्द्रको पनि साथ रह्यो, जसले गर्दा हामी बलपूर्वकहरूलाई पनि बाध्य बनाउन सक्यौँ। संविधान जारी गर्यौँ। संविधान जारी गरेपछि कार्यान्वयन गर्न नदिने षड्यन्त्रहरू भइरहेका छन् अहिले पनि। आजका बन्द के हुन्? विभिन्न ठाउँका विस्फोटहरू के हुन्? विभिन्न ठाउँमा राखिएका बम के हुन्? यी सबै चुनाव हुन नदिने खालका प्रयासहरू हुन्। यसका पछाडि जे देखिन्छ अगाडि त्यही मात्रै छैन, अगाडि अर्कै चिज देखिन्छ, पछाडि अर्कै चिज छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। तर अब चुनाव कसैले रोक्न सक्दैन।
उहाँ कार्यक्रममै हुनुहुन्छ, म बेलुका गराउँछु कि राति।
चुनाव भयो भयो, चुनाव हुन्छ हुन्छ, अब 2 दिन बाँकी छ, भोलि र पर्सि।
उहाँले कार्यक्रममै हुनुहुन्छ। हस्,
अब भोलि एक दिन बाँकी छ, 10वटा 10 गतेका लागि 32वटा जिल्लाको चुनाव प्रचार प्रसार भोलि एक दिन बाँकी छ।
हुन्छ हुन्छ।
8 र 9 गते 2 दिन मौन अवधि हुन्छ, प्रचार प्रसार बन्द हुन्छ, गतिविधि ठप्प हुन्छ। भोलि एक दिन मात्रै हो। चुनाव भयो भयो, पहिलो चरणको चुनाव भएपछि दोस्रो चरणको नगर्ने कि रोक्न सकिन्छ कि भन्ने पनि केही केही भ्रम पाल्नेहरू छन्। दोस्रो चरणको चुनाव पनि म यहाँहरूलाई भन्न चाहन्छु, हुन्छ हुन्छ, कसैले रोक्न खोज्यो भने त्यसलाई ठुलो दशा लाग्छ। हामी चुनाव रोक्न कुनै हालतमा दिँदैनौँ। चुनाव हुन्छ हुन्छ, चुनाव भएपछि के हुन्छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन।
म प्रोग्राममा छु,
वामपन्थी गठबन्धनको सरकार बन्यो बन्यो, कम्युनिस्ट सरकार बन्यो बन्यो, कम्युनिस्ट शासन आयो आयो, राष्ट्रिय एकता रह्यो रह्यो, स्वाभिमानमाथि उठ्यो उठ्यो, विकासको लहर चल्यो चल्यो, अब अगाडि बढ्छ बढ्छ।
दाङमा प्रोग्राममा छु, पछि गर्छु।
अब दाङको विकासलाई कसैले रोक्न सक्दैन। दाङलाई एउटा अत्याधुनिक स्मार्ट सिटीको रूपमा विकास गरेर लगिन्छ। अरू कुराहरू विकासका हाम्रा योजनाहरू तपाईँहरूले सुन्नुभएको छ, पहिले पनि सुन्नुभएको छ। मैले यही ठाउँमा यही मञ्चमा यसभन्दा अगाडि पनि स्थानीय तहको निर्वाचनका बेला पनि आएर तपाईँहरूका बीचमा बोलेको थिएँ। तपाईँहरूलाई थाहा छ त्यो कुरा। अब अहिले मैले राष्ट्रिय तवरमा हामी के गर्छौँ, हामीले के गरेका छौँ, के काम सुरु गरेका थियौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई थाहा छ, हामी पूर्व पश्चिम राजमार्गलाई चौडा गर्दैछौँ, पूर्व पश्चिम विद्युतीय रेल चलाउँदैछौँ, उत्तर दक्षिण रेल पनि चलाउँदैछौँ, बीचमा मध्य पहाडी राजमार्ग बनाउँदैछौँ, विभिन्न आयोजनाहरू तयार गर्दैछौँ, उत्तरतिरका ठुला बाटाहरू हामी बनाउँदैछौँ, अनेक नाकाहरू नयाँ खोल्दैछौँ। अब भारततिर चीनतिर दुईटै छिमेकी मित्र राष्ट्रहरूतिर हामी सुमधुर सम्बन्ध र तीव्र व्यापार वृद्धि त्यो कामहरू गर्छौँ। हाम्रो देशको अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ लान्छौँ। हाम्रा उपभोग्य वस्तुहरू हामी आफैले उत्पादन गर्ने, कपास खेती लगाउनेदेखि लिएर किम्मु खेती लगाउने, रेशम खेती लगाउनेदेखि लिएर ऊन खेती लगाउने सम्मका उनका कारोबार गर्नेदेखि लिएर थुप्रै कुराहरू हामी गर्छौँ। कृषिको आधुनिकीकरण, पशुपालन, नस्ल सुधार, कृषिमा प्राविधिक सहायता, सिँचाइका प्रबन्ध, यी सबै गर्छौँ। यहाँहरूलाई थाहै छ। मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, विश्वविद्यालयहरू, औद्योगिक प्रतिष्ठानहरू, सेजहरू, विशेष क्षेत्रहरू अथवा उपत्यका, विभिन्न गार्डनहरू त्यस्ता बनाउँछौँ र यस्ता उपत्यकाहरूलाई अति सुन्दर सहरको रूपमा, IT युक्त सहरको रूपमा अब हामीले ई रेभोल्युसन गर्ने हो। हाम्रा युथहरू अत्यन्त ट्यालेन्ट छन्, यिनलाई अलिकति प्राविधिक ज्ञान दिने र अब IT revolution, E revolution, अब सबै कुरा हामीले यी कामहरू अब त्यस ढङ्गले नयाँ टेक्नोलोजीका साथ लान्छौँ। सञ्चार क्षेत्रका कामहरूलाई त्यसरी गरी अगाडि बढाउँछौँ। यहाँहरूलाई ती कुराहरू थाहा छ। हामीले सामाजिक सुरक्षाको सन्दर्भमा ज्येष्ठ नागरिक भत्ताको हामीले सुरुवात गऱ्यौँ। अहिले 2000 पुर्याएको छ। चुनावपछि प्रति महिना 5000 रुपियाँ बुढाबुढीका हात हातमा हामी हालिदिन्छौँ। हामीले भनेको छौँ। कर्मचारीको तनखा गत योभन्दा अगाडि कर्मचारीको तनखा 25% हामीले बढायौँ। यो रेकर्ड हो, अरूले बढाउन सक्दैन, पैसै छैन भन्छ। हामीले गर्दा मात्रै पैसा हुन्छ। बुढाबुढीलाई बाँड्न पनि पैसा पुग्छ, अशक्त असहाय बेसहाराहरूलाई हेरविचार गर्न पनि पुग्छ, गरिबका छोराछोरी पढाउन पनि पुग्छ, दलितका छोराछोरी पढाउन पनि पुग्छ, विकास निर्माणका काम गर्न पनि पुग्छ, उत्तरतिर अरबौंका बाटाहरू खोल्न र बजेट छुट्याउन पुग्छ, खोला खोलामा पुल बनाउन पुग्छ, बाटाहरू चौडा र कालो पत्र गर्न पुग्छ, पूर्व पश्चिम रेल चलाउन पुग्छ, हुलाकी राजमार्ग बनाउन पुग्छ, सबै चिज गर्न पुग्छ, डाँडा डाँडामा केबल कार लान पुग्छ, विश्वविद्यालय खोल्न पुग्छ। हामी सरकारमा हुँदा, हामी नहुँदा मनका दरिद्रहरू छन् जोसँग केही पनि हुँदैन। त्यसकारण अब यसपछि हामी के गर्छौँ तपाईँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ। हामीले चुनाव घोषणापत्र एमाले र माओवादी केन्द्रले साझा घोषणापत्र जारी गरेको छ। त्यस घोषणापत्रमा हामी के गर्छौँ भन्ने कुराहरू लेखिएको छ। जनताका अधिकारहरूको प्रश्न, सामाजिक न्यायको प्रश्न, महिला जागरण र उत्थानको प्रश्न, महिला सहभागिता र नीति निर्माण र नेतृत्व तहमा महिलाहरूको सहभागिताको प्रश्न हामीले के गरेका छौँ दुनियाँलाई थाहा छ। एमालेको तर्फबाट पहिलो पल्ट राष्ट्रपति बनाउने मौका मिल्दा सम्माननीय विद्यादेवी भण्डारी एमालेको प्रस्तावमा एमालेको तर्फबाट राष्ट्रपतिमा जानुभएको छ। सभामुख बनाउने मौका मिल्दा हामीले ओन्सरी घरती माओवादी केन्द्रले एकजना महिला दिएको छ र उहाँले सभामुख सञ्चालन गर्नुभएको छ। कार्यकारी सरकारको प्रमुखको रूपमा, कार्यकारिणीको प्रमुखको रूपमा राष्ट्रपति, विधायिका संसदको प्रमुखको रूपमा सभामुख हामीले दिएका छौँ। हाम्रै जोडमा माननीय सुशीला कार्की प्रधान न्यायाधीश हुनुभएको थियो। राज्यका तिनटै अङ्गका टप स्थानहरूमा महिला हामीले पुर्याएका हौँ। त्यो चिज हामी गर्छौँ। हामीले त्यसै गरेर अरू विभिन्न पछाडि परेका समुदायहरू, दलित उत्पीडितका छोराछोरीलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने प्रबन्ध हामीले पहिले नै घोषणा गरिसकेका छौँ। तराईमा 20,000 घर बनाएर गरिबलाई दिने त्यसै वर्ष घोषणा गरिएको थियो। पोहोर सालै दुर्भाग्य हामी सरकारबाट हट्यौँ, त्यत्तिकै रह्यो। अहिलेको सरकारलाई यस्ता कुरा न दिमागमा आउँछ, न सोच्न फुर्सद छ, न जनता त्यसको दिमागमा छ। उसको त नाता गोता आफन्त, पद कसरी प्राप्त हुन्छ, शुभ लाभ कसरी हुन्छ, त्यति मात्रै छ। त्यसकारण हामी देश बनाउने सरकार बनाउन गइरहेका छौँ यस निर्वाचनबाट। म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब अल्मलिनाका काम छैन। लोकतन्त्र खतरामा पर्छ, कम्युनिस्टहरूको सरकार बन्ने भयो, लोकतन्त्र समाप्त हुने भयो भनेर आत्तिएका छन्। लोकतन्त्र खतरामा पर्छ भनेर आत्तिएका होइनन्, आफ्नो लुटको जुन वातावरण छ त्यो समाप्त हुन्छ भनेर आत्तिएका हुन्। त्यो खतम हुन्छ हुन्छ, अब लुटतन्त्र खतम हुन्छ। हामी लोकतन्त्र ल्याएका छौँ, लोकतन्त्र बढाउँछौँ, लोकतन्त्र फलाउँछौँ फुलाउँछौँ, लुटतन्त्र खतम पार्छौँ। आत्तिया त्यही छ। लोकतन्त्र खतम हुन्छ भन्ने तिनीहरू हुन् जो हिजो 60 वर्षभन्दा माथिका बुढाबुढीलाई कम्युनिस्ट सरकारमा आयो भने गोली हानेर मार्छ भन्थे। हो तिनै मान्छे आज त्यसो भन्न आँट गर्दैन। बुढाबुढीको छेउमा जाँदा तिनले हेलमेट लाएर जानुपर्ने अवस्था बनिएको छ। त्यसकारण तिनीहरूले त्यो भन्ने आँट गर्दैन, अब अर्को अर्को कुरा गर्छन्। लोकतन्त्रको सम्बन्धमा मैले भन्ने गरेको छु, लोकतन्त्रका चर्चा हामीसँग गर्दा उहाँहरूले अलिकति हेक्का राखेर कुरा गर्नुपर्ने। जति बेला लोकतन्त्रका लागि म एमाले अध्यक्ष लोकतन्त्रका लागि यस देशमा सडकमा लाठी गोलीसँग मुकाबला गरिरहेको थिएँ, नेपाली कङ्ग्रेसका सभापति त्यति बेला कहाँ थिए म सोध्न चाहन्छु। शेरबहादुरजी जवाफ दिनुहोस्, आफैले जवाफ दिनुभयो हुन्छ। 46 सालको आन्दोलनमा म सडकमा हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि हामीले तपाईँसँग सर्टिफिकेट लिनुपर्ने लोकतन्त्रको, बेलायतबाट ल्याएको सर्टिफिकेट लिनुपर्ने हामीले। हामीलाई नेपाली जनताले आन्दोलनका उपलब्धिबाट सर्टिफिकेट दिएको छ। अझै तपाईँलाई पुगेको छैन भने यस निर्वाचनले 10 गते र 21 गतेको निर्वाचनले बकाइदा सर्टिफिकेट दिनेछ, त्यो हेर्न म सुरु। हामी निश्चितै रूपमा एउटा नयाँ अभियानका साथ राष्ट्र निर्माणको एउटा नयाँ सङ्कल्पमा जाँदैछौँ। यति बेला हामीले कुनै प्रकारको भ्रममा पर्न हुँदैन, अल्मलिन हुँदैन। म नेपाली कङ्ग्रेससँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्र एउटा असाधारण आशा छ, कार्यकर्ताहरूमा आशा छ, विश्वास छ, उत्साह छ, उमङ्ग छ। अघि भर्खर म दाङमा आउँदै गर्दा, कार्यक्रमबाट बाहिर निक्लिँदै गर्दा नेपाली काङ्ग्रेसका साथीहरू आफ्नो झन्डा हल्लाएर स्वागत गरिरहनु भएको थियो, बाटामा उभिएर पङ्क्तिबद्ध भएर। उहाँहरूमा आशा छ, उहाँहरूमा विश्वास छ, देश बन्छ, देशको स्वाभिमान उठ्छ। कमसे कम म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूका जीवनमा, तपाईँहरूकै जीवनमा रेल चलाएर मेची महाकाली हामी गराउँछौँ। तपाईँहरूले धेरै नगरे पनि झन्डा हल्लाउनु भएको छ, स्वागत गर्नुभएको छ, त्यसलाई म सलाम गर्छु। भोट त्यसै गरी हाल्नुहोस्, तपाईँको भोट खेर जाँदैन, तपाईँका सन्तानका लागि त्यस भोटले सुखको दिन ल्याउँछ। त्यसकारण म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई, मतदाता साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन।
तपाईहरुलाई चाहिएको लोकतन्त्र हामी दिन्छौँ, तपाईहरुलाई चाहिएको शान्ति सुव्यवस्था हामी दिन्छौँ, तपाईहरुलाई चाहिएको बिजनेस सुरक्षा, व्यावसायिक सुरक्षा हामी दिन्छौँ, तपाईहरुलाई चाहिएको कृषिको आधुनिकीकरण हामी गराउँछौँ। हामीले सुपर जोन, जोन, त्यसै गरेर पकेट एरिया र ब्लक एरिया भनेर कृषिको आधुनिकीकरणका कार्यक्रमहरू ल्याएका छौँ। उद्योगका स्थापनाका विशेष उद्योगहरू, विशेष क्षेत्रहरू र सामान्य क्षेत्रहरूका ल्याएका छौँ। ती कुराहरू तपाईँहरूले देख्नुभएको छ। दाङको विकासको सम्बन्धमा अहिले मैले धेरै कुराहरू नभनौँ। दाङको विकासको सम्बन्धमा हामी धेरै कामहरू गर्न सक्दछौँ। मैले भने स्मार्ट सिटी, यसलाई राप्ती भेरीबाट डाइभर्सनबाट पानी ल्याउनेदेखि लिएर यहाँ पानीको पर्याप्तता पुर्याउनेदेखि लिएर अरू धेरै चिजहरू गर्न सकिन्छ र यसलाई स्मार्ट सिटीको रूपमा विकास गर्न सकिन्छ। यो एउटा अनुपम उपत्यका छ। यस उपत्यकालाई धेरै विकास गर्न सकिन्छ, राम्ररी विकास गर्न सकिन्छ र आसपासका पहाडहरूलाई हामी बेग्लै ढङ्गले यसको प्राकृतिक हिसाबले र आय आर्जनको हिसाबले, फलफुलको हिसाबले, जडीबुटीको हिसाबले, अनेक हिसाबले प्रयोग गर्न सक्दछौँ। एउटा सुरुङ खनिदियो 2-3 किलोमिटरको भने घोराई निस्किन सक्दछ र पूर्व पश्चिम राजमार्गसँग। अब त्यो राजमार्ग हामी 6 लेनको बनाउँदैछौँ चौडा, त्यस राजमार्गसँग यहाँ एउटा सुरुङ मार्ग खोलिदिने हो भने 2-3 किलोमिटरको सुरुङ खोलिदिने बित्तिकै सजिलो हुन्छ। त्यो काम हामी गर्छौँ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यस ठाउँको विकासका लागि हामी धेरै कुराहरू गर्नेछौँ। हामीले आफ्नो चुनाव घोषणापत्रमा राष्ट्रिय स्तरमा राखेका छौँ। यदि यहाँ स्थानीय तवरमा पनि क्षेत्र विशेषमा अथवा प्रदेशका निर्वाचन क्षेत्रहरूका पनि कुराहरू साथीहरूले राख्नुभएको छ भने ती पनि हेर्नुहोला। यदि छैन भने पनि हामी राष्ट्रिय तवरमा हामीले भनेका छौँ, तिनै कुराहरूले यहाँको विकास निर्माणलाई पनि ढाक्नेछ। हाम्रा युवाहरूका सपनाहरू, रोजगारीका सपनाहरू, आय आर्जन गर्ने ठाउँ, रोजगारी पाउने ठाउँ, देश बनाउने अवसर यहीँ पाए हामी विदेश जानु पर्दैन थियो भन्ने जुन कुरा युवाहरूका चाहना हुन्, ती कुराहरू, हाम्रा भाइ बहिनीहरूका उच्च शिक्षासम्म राम्रो प्राविधिक स्तरीय गुणस्तरीय शिक्षा यहीँ पाए हुन्थ्यो, स्वास्थ्य सुविधा यहीँ पाए हुन्थ्यो, ती चाहनाहरू पुरा गर्ने दिशामा हामी काम गर्दछौँ। यसै कारण हामीले स्वास्थ्य बिमा सुरु गरेका छौँ। यसै कारण हामीले डायलाइसिस जस्ता अनेक बिमारीहरूका उपचार निशुल्क गर्ने जस्ता कुराहरू हामीले गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब एकदमै प्रसन्न मनका साथ खुसी भएर यो पार्टी र त्यो पार्टी नभनिकन अहिले हाम्रो गठबन्धनका जो उम्मेद्वार छन् तिनका चिन्हमा मतदान गर्ने, अत्यधिक मतले जिताउने, किन त्यो चिन्ह सबै भोलि गएर एउटै चिन्ह हुन्छ। अस्ति हामीले सूर्य चिन्हबाट लड्ने दुईटै पार्टीले सहमति गरिसकेका थियौँ, हाम्रो सहमति भइसकेको थियो, तर केही प्राविधिक कारणले त्यसमा माओवादी अड्न सकेन, अलिकति अप्ठ्यारो पर्यो माओवादीलाई। त्यसकारण हामीले भन्यौँ ठिकै छ, अहिले आफ्नै आफ्नै चिन्हबाट लडौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, कुन पार्टीको उम्मेद्वार र कुन चिन्हमा भोट हालियो होइन, जुनमा हालिएको नि, जुन जता तपाईँले घिउ पोख्नुभयो भने पनि त्यो थालमा पर्छ, भोलि गएर एउटै पार्टी हुन्छ, केही फरक पर्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, उत्साहका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ वाम गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक मतले जिताउँ। म घोराईका, तुलसीपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अनेक प्रकारका जाल झेल षड्यन्त्र टिक्रम सबै तोडेर एमालेलाई हिजो विजयी बनाउनु भएको थियो। अब वाम गठबन्धनलाई यो जिल्ला, दाङ जिल्ला, तिनै क्षेत्र, छवटै प्रदेशका क्षेत्र, जम्मा 9वटा क्षेत्र सबै वाम किल्ला, लाल किल्ला अब दाङलाई त्यसरी लानुपर्छ र यो विकासका निम्ति एउटा गढ हो, विकासका निम्ति एउटा नमुना हो, अब बन्ने नयाँ सहरको एउटा नमुना हो, नेपाल कसरी अगाडि बढ्छ त्यसको एउटा नमुनाको रूपमा दाङले काम गर्छ। उहिले भूमिगत कालदेखि हामी झापालीहरूको तर्फबाट जति बेला हामी झापाली थियौँ त्यस बेला दाङका साथीहरूलाई पत्र लेखेका थियौँ। दाङका साथीहरूले लेख्नु भएको थियो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ भनेर। त्यसको जवाबमा हामीले लेखेका थियौँ, लाल सलाम दङ्गालीलाई हामी झापालीको। त्यहाँदेखि हामी झापा र दाङ आन्दोलनका मोर्चाका रूपमा झापातिर हामी यहाँ हाम्रा नेत्रलाल बागी उहाँको समूह, सन्देश समूह, त्यस बेलादेखि हामीले सहकार्य गरेर आएका हौँ। अब हाम्रो त्यो सहकार्य राष्ट्रव्यापी रूपमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने ठाउँमा पुगेको छ। जुन कुरा हामी त्यस बेला सन्देश समूह र कोअर्डिनेसन केन्द्र मिलेर अगाडि बढेका थियौँ, त्यो आज एमाले र माओवादी केन्द्र मिलेर अगाडि बढेको छ। अब यसले देशलाई एउटा नयाँ बाटो दिनेछ। यस नयाँ बाटोमा सरिक हुन, यस महाअभियानमा सरिक हुन म हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक आग्रह अनुरोध गर्छु। यति बेलासम्म तपाईँहरूले जो धैर्यता राख्नुभयो यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र म प्रति देखाउनु भएको स्नेह, सद्भाव, सम्मान यी सबैका लागि म आभार व्यक्त गर्न चाहन्छु, ऋणी भएको कुरा व्यक्त गर्न चाहन्छु। सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि।